रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोगी फलाऊ यो देश, श्रम रोगी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मेरो न्यानो अभिवादन। आज यस ऐतिहासिक सहर धरानको यस सुन्दर नगरीमा मैले तपाईहरूमा केही शब्दहरू अथवा केही भनाइहरू राख्न पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। र यहाँहरूले सुनिसक्नुभयो कि योभन्दा अगाडि गीतमा पनि श्रम गरौँ, काम गरौँ अनि यो देश बनाउँ भन्ने खालको चाहिँ जुन खालको छ, यहाँहरूले जुन धरानले एउटा बाटो देखाएको छ, यो तपाईँको नेपालभरिको नेपालीलाई मात्रै नभएर सारा संसारमा छरिएर रहेका हाम्रा जति पनि दाजुभाइ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई ऊर्जाको काम भएको छ, एउटा तपाईँको मार्गदर्शनको काम भएको छ। तपाईँको 753 पालिका मध्ये किन धरानले मात्रै अगुवा लिनुपर्छ त? अब यो देश धरानले हाँक्नुपर्छ र धरानबाट स्टार्ट गर्नुपर्छ। तब मात्रै यो देश बन्नेछ, होइन भने यो देश बन्दैन, त्यो हामीलाई थाहा छ। र पुरानो पार्टीहरू जति पनि छन् सबै थोत्रो भइसक्यो। अब तपाईँहरू त्यो पार्टी छोडेर आउन सक्नुहुन्छ, तर इमान्दारी चाहिन्छ। हाम्रो पहिलो मापदण्ड भनेको श्रम गर्नु हो। र तपाईँको चाहिँ हाम्रो मेन विचार र औजरको कुरा आउँछ र पसिना र चेतनाको कुरा आउँछ। हाम्रो चेतना हामीले ज्ञान कसरी प्राप्त गर्छौँ भनेदेखि तपाईँको जब हामी श्रममा लाग्छौँ, जब हामी उत्पादनमा लाग्छौँ, जब हामी उद्यमशील बन्छौँ, जब हामी अर्थ उपार्जन गर्छौँ, जब हामी विज्ञान प्रविधिलाई अँगाल्छौँ, त्यसै गरेर यो प्रकृतिले दिएको जति पनि हामीलाई दिएको देनहरू छ, प्रकृति पदार्थहरू छ, त्यसलाई जति हामीले उपभोग गर्न सक्छौँ अथवा तपाईँको चाहिँ सही पहिचान र सही परिचालन गर्न सक्यो भने मात्रै तपाईँको यो देश बन्नेछ। यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा जानेछ र जनताको जीवनस्तर उठ्नेछ। र तपाईँहरूले जुन बाटो देखाउनु भएको छ त्यो अत्यन्त सराहनीय छ, त्यसलाई मैले सोलट गर्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी अन्त्योदयको सिद्धान्तमा छौँ, हामी सबैभन्दा पुच्छरमा रहेको, अन्तिममा रहेकोबाट हामी उठाउन चाहन्छौँ र हामी सर्वोदयको सिद्धान्तमा पनि छौँ। हामी सबै जात जाति धर्म सम्प्रदाय तपाईँको वर्ग यिनलाई सबै एकै साथ हातैमालो, हातमा हात, काँधमा काँध, साथमा साथ लिएर अगाडि बढ्न चाहन्छौँ। त्यो सङ्घ संस्कृति पार्टीले भोलिको दिनमा तपाईँको लिड गर्नेछ। त्यस कारणले जति पनि तपाईँको पुराना पार्टीहरू हुनुहुन्छ, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे डेमोक्रेटिक तपाईँको चाहिँ पुँजीवादीहरू होस्, उहाँहरू यदि इमान्दार र तपाईँको चाहिँ सक्षम र नैतिकवान हुनुहुन्छ भने अब त्यो पार्टी छोडेर यो यता सङ्घ संस्कृति पार्टीतिर आउनुहोस्, तपाईँहरूलाई welcome छ। तर मैले अघि नै भने कि तपाईँहरू कम्तीमा पनि श्रम गर्नलाई चाहिँ तपाईँको तक्लिन हुनुहोस्, श्रम अभियानलाई तपाईँको जोड दिनुहोस् र उत्पादनलाई जोड दिनुपर्छ र स्वाधीनता र आत्मनिर्भरतामा यो देशलाई लानुपर्छ, अनि मात्रै देश बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन बाटो देखाएको छ, आज तपाईँको चाहिँ यो सङ्घ संस्कृति पार्टी नेपालभरि नै तपाईँको चाहिँ एक किसिमले जुर्मुराएको छ। यहाँ तपाईँको चाहिँ मेची काली मात्रै नभएर हिमाल पहाड तराई मधेसका जनताहरू जुर्मुराइरहेका छन् र हामी त्यहाँ पुगिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ पुग्नुपर्छ। र जति पनि विदेशमा हाम्रो संस्कृति पार्टीलाई विदेशबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले आर्थिक रूपमा, भौतिक रूपमा, विभिन्न तपाईँको चाहिँ सामाजिक रूपमा पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि।
दिनमा यो साथ सहयोग समर्थन निरन्तर होस् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र जसरी तपाईँको चाहिँ हामीले भनेका छौँ कि हर्कपदमा तपाईँको प्रकृति, संस्कृति र प्रविधिको कुरा छ, त्यसलाई हामीले एकैसाथ संयोजन गरेर जाउँ, तब मात्रै यो देश बन्छ। र त्यसको सँगसँगै हामी अहिले हामीले नागरिक प्रमाणपत्र मात्रै पाएका छौँ। कुनै बेला हामी रैती थियौँ होला, कुनै बेला हामी दास थियौँ होला, कुनै बेला हामी प्रजा थियौँ होला, हामी जनतासम्म मात्रै आएका छौँ। त्यो नागरिकताको प्रमाणपत्र लिएको जस्तो गरेर हामी नागरिक बन्न सकेका छैनौँ। त्यसकारण हामी नागरिक सर्वोच्चताको पनि हामीले अगुवा गरिरहेका छौँ, हामीले त्यसको पनि एडभोकेट गरिरहेका छौँ। र तपाईँको चाहिँ यो एउटा नागरिक, एउटा जनताको छोरो तपाईँको चाहिँ सर्वोच्च शिखरमा पुग्छ। त्यो शिखर भनेको, त्यो पद भनेको राष्ट्रपति हो। राष्ट्रपति सिस्टममा हामी जानेछौँ र हाम्रो तपाईँको चाहिँ हामीले सबै जात जाति वर्ग लिङ्ग र पिछडिएको क्षेत्रलाई समेट्नको लागि हामीले तपाईँको समानुपातिक प्रतिनिधिको पनि अवधारणा ल्याएका छौँ। र त्यसको सँगसँगै तपाईँको चाहिँ यो सबैलाई चाहिँ अटाउने खालको एउटा प्लेटफर्म बनाएका छौँ, जसले गर्दाखेरि सबैलाई अटाउने छ र सबै तपाईँको चाहिँ नागरिक मिल्यो अथवा 3 करोड नेपाली मिल्यो भने 6 करोड हात एकैचोटि विकास कार्यमा लाग्यो भने यो देश बन्नलाई तपाईँको 4-5 वर्ष पनि नलाग्न सक्छ। यो उदाहरण तपाईँको चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयरले देखाइसक्नु भएको छ। त्यसलाई नै हामीले मध्यनजर गर्दै, सिरोपर गर्दै केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ र यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यो कुरालाई मैले चाहिँ मध्यनजर गर्दै यहाँहरू भोलि जसरी तपाईँको चाहिँ श्रम अभियानमा चाहिँ तपाईँहरू अगाडि बढ्नुभएको छ, अरू कुरामा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको अपेक्षा गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय जननी।
म केन्द्र समितिको यो त्यो भन्ने हुँदैन हाम्रोमा, केन्द्र समितिको मान्छे झन् ऊ पर बस्नुपर्छ। अघि म आउने बित्तिकै त्यता कस्तो छ कुर्सी भनेर हेरेर आएको, उस्तै भयो यहाँ फुलको माला लिएर बसिरहेको थियो उपरपट्टि लाएर, होइन? हामी दुःख गर्ने सङ्गठनमा छौँ, त्यसले गर्दा त्यहाँ को के हो भन्ने पद हाम्रो लागि केही पनि होइन, त्यो एउटा फर्मालिटी मात्रै हो है। जति ठुलो पद उति ठुलो दुःख, हाम्रो त्यो खालको हुन्छ, ठिक उल्टो। त्यसले गर्दा म आउने बित्तिकै ऊ पर कस्तो छ कुर्सीले पुगे पुगेन भन्दै हेर्नुभयो। यहाँ केन्द्रीय सदस्यहरू त्यतातिर खट्नुपर्छ तपाईँ सबैजना है। हाम्रो सङ्गठन अरूको जस्तो हुँदैन, नबोल्नु है, ल नबोलिदिनु होला प्लिज, बिचमा नबोल्नु है, त यता बुझिँदैन क्या, अनि आएको र नआएको एउटै हुन्छ, त्यसले गर्दा नबोल्नु होला। अस्ति हामीले नगरसभा गठन गऱ्यौँ, बनायौँ भनौँ न, र नगर समिति पनि त्यहाँबाट हामीले चयन गऱ्यौँ। आज त्यो नगरसभा विस्तार गर्छौँ हामी, होइन, र नगर समिति पनि विस्तार गर्छौँ। अस्ति धेरै नियमित श्रमदानमा आउने दिदीबहिनी दाजुभाइहरू छुट्नुभयो, त्यो मलाई थाहा भयो। हामी नयाँलाई welcome गर्छौँ हो, हामी ठ्याक्कै हाम्रो घरको संस्कृति जस्तो, सुन्नु है, हाम्रो घरको संस्कृति जस्तो गर्छौँ। हाम्रो घरमा कोही पाहुना आयो भने बरु हामी भुइँमा बस्छौँ, मुढामा बस्छौँ, सोफा छोडिदिन्छौँ, त्यस्तै हो। हामी यहाँ 4 वर्ष, 3 वर्ष, 2 वर्षदेखि श्रम गर्दै आएको मान्छेहरूको चाहिँ नाम आएन, नयाँ मान्छेहरूको चाहिँ नाम आयो भन्ने छ। अस्ति त्यो नयाँ पुरानो के अरे नाम जसको आएको छैन सबैले आज नाम लेखाउनुपर्छ, तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ, त्यो भन्ने गुनासो पनि अलिकति आयो। किनभने मान्छे त्यो दिन थामिनसक्ने थियौँ हामी, होइन, यता बाहिर पनि बसिराख्नु परेको थियो, कता थियो, त्यसले गर्दाखेरि एउटा ठुलो सङ्ख्या भएको कारणले त्यस्तो भएको थियो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँ सबैजना श्रमदाता हो, होइन, तपाईँले दुःख गर्नुपर्छ, दुःख गर्ने टिम हो यो है, सबैलाई हामी welcome गर्छौँ। व्यवस्थापनको हामी विधिहरू अपनाउँछौँ, व्यवस्थापन गर्दै जान्छौँ। र आज विशेष गरी त्यही हो, अरू धेरै कुरा केही पनि छैन मैले भन्नुपर्ने। अस्ति छुटेका दिदीबहिनी दाजुभाइहरू है, रेजिस्टर घुमिराखेको होला त्यहाँ, होइन? घुमिराखेको होला, होइन? घुमिराखेको होला। यहाँ नबसिराख्नु, परतिर हेरिराख्नु है साथीहरूले। मेन मेन अस्ति छुटेका पुराना दिदीबहिनी दाजुभाइ जो नियमित श्रमदाता हुनुहुन्छ तपाईँहरू आबद्ध हुनुहोस्, कुरा त्यति हो। र अरू जति पनि शुभेच्छुक समर्थकहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई आज हामी श्रम संस्कृतिमा स्वागत गर्छौँ। अरूभन्दा हामी कुन अर्थमा भिन्न छौँ भने हामी लुकेर एउटा सानो कोठाभित्र बैठक राख्दैनौँ है। हाम्रो बैठक यस्तै हुन्छ, बृहत हुन्छ। हामीलाई लुकाउनु केही पनि छैन, पारदर्शी है, पारदर्शी तरिकाले हामी जानुपर्छ। त्यो चिज हो। केही विधि विधानहरू छन् जसमा चाहिँ केही यसो चाहिने भनौँ न, के के कोर्ने, नाम लिस्ट के बुझाउने भन्ने कुराहरू त्यो ठुलो कुरो होइन। देश बनाउने कुरा चाहिँ ठुलो कुरो हो। देश बनाउने कुरा चाहिँ ठुलो कुरो हो। देश बनाउनुपर्छ। देश बनाउनु आउनु आबद्ध हुनु। हाम्रो चिन्तन मननमा फरक हुनुपर्छ, हाम्रो बोली र व्यवहारमा फरक हुनुपर्छ।
यो देखिँदैन त हौ।
त्यो चिज धेरै मैले भन्न चाहेँ के अरे आवश्यक छ जस्तो लाग्दैन, जहिले भनिराखेकै कुराहरू भन्नै पर्दा त थुप्रै कुरा भन्नु
फोटोमा छ नि त, फोटोमा छ नि त, अहिले भिडियोमा हेरौँ न। अब हुन्छ, अब हुन्छ। अघि गरेको फेरि गायब भइहाल्यो। भिडियोमा छ नि त, जुम कम गर्नु।
र मैले फेरि दोहोऱ्याएँ एकचोटि, स्वतन्त्र दिदीबहिनी समूहमा रहनुहुने हाम्रा श्रमदाताहरू सबैजनाले नाम लेखाएको हुनुपर्छ। नाम लेखाउनु, अस्ति छुट्नेहरूले नै लेखाउनु होला, दाजुभाइहरू पनि छुटेको छ है। हामी एउटा बृहत फ्यामिली बनाउँदैछौँ। अब यस पछाडि हामी वडामा पनि जान्छौँ। वडा संयोजकहरू तोक्दा पनि हुन्छ। आज कोही हुनुहुन्छ र म यो वडाको संयोजन गर्न सक्छु होइन, त्यहाँनिर चाहिँ समिति बनाउने, वडा समिति बनाउने संयोजन गर्न सक्छु भन्नुहुन्छ भने तपाईँ खुलेर आउनुपर्छ।
मेनुअली हेर्नुपर्छ हौ।
कसैले सिफारिस गरिदिनु पर्ने, कसैले अनुमोदन गरिदिनु पर्ने भन्ने हुँदैन है, आफै आउनुपर्छ। ठिक छ। अस्तिको हाम्रो नगर समितिमा आबद्ध हुनुहुनेहरूले एकचोटि हात उठाइदिनु त। अस्तिको समितिमा हुनुहुनेहरूले मात्रै हात उठाइदिनु त। भित्र पनि छ, हो राख्नुहोस्। कार्यक्रम यति ठुलो भयो कि कसको फोन नम्बर कता हो भन्ने टिप्नु पनि छुट्यो होइन। प्रेमजी, अस्तिको समितिमा हुनुहुनेहरूको नम्बर लिनु होला होइन। र आज तपाईँहरू जो जो बस्न चाहनुहुन्छ उहाँहरूले हात उठाइदिनु त। हो, आज नगर समितिमा बस्न चाहनुहुनेहरूले हात उठाइदिनु त। को को भित्र हुनुहुन्छ? तपाईँहरूको भइसक्यो, यताको भइसक्यो? हो, ल ल। आज नगर समितिमा थपिएर बस्न चाहनुहुनेहरूले नाम लेखाउनु है, राखिदिनुहोस्। राम्रो बुझौँ है, राम्रो बुझौँ है। धरान 20बाट को को आउनु भएको छ? धरान 20बाट को को आउनु भएको छ? पर उठिदिनु त को को हो? ए, तपाईँहरू त अस्तिको पनि हुनुहुन्छ नि होइन? त्यो बाहेकको धरान 20बाट को को हुनुहुन्छ? त्यता भित्र कोही छैन धरान 20को? कि बाटोमा आउँदै हो कि? त्यहाँ एकजना हुनुहुन्छ। नलजाउनु होला, लजाएरै देशपछि परेको हो क्या। खासमा चाहिँ हामी लजाउँछौँ नि त, हुने कुरामा लजाउँछौँ, नहुने कुरामा चाहिँ अघि सर्छौँ होइन। राखिदिनुहोस्। ल, कतिवटा रेजिस्टर घुमिरहेछ हाम्रो? रेजिस्टर कतिवटा घुमिरहेछ? एउटा मात्रै घुमिरहेछ त रेजिस्टर।
हिँड्नु न, त्यतातिर जानुहोस् न, तपाईँहरूको भूमिका हुनुपर्छ, सबैजनाको एटेन्डेन्स हुनुपर्छ। र एकछिन अब त्यो नाम लेख्ने पनि सक्यो होला पवन, अरू त यसो के अरे उतिर गर्दा पनि हुन्छ। ल मैले ल अब मैले तपाईँहरूको ध्यानाकर्षण गर्न चाहेँ है, ध्यानाकर्षण गर्न चाहेँ, खासखुस नगरिदिनु होला प्लिज, खासखुस नगरिदिनु होला, कुरा बुझिँदैन। ल धन्यवाद छ सबैजनालाई, नमस्कार छ फेरि पनि। ल नानी यता पनि छ बस्ने ठाउँ, यहाँ पनि छ नि। हो र मैले अब दुई चार कुरा राख्नु गर्ने श्रमदाताहरू मध्ये कोही कसैको नाम छुट्यो छुट्यो भने मेरो छुट्यो भनेर नाम, मेरो छुट्यो भनेर हात उठाउनु होला, हैन? हामी हाम्रो सङ्गठन नै श्रमदाताको सङ्गठन हो। त्यसो भएको कारणले काम गर्ने मान्छेहरू यो सङ्गठनमा अनिवार्य रूपमा आबद्ध हुनुपर्छ। हाम्रो कामलाई मन पराउनु हुने हाम्रा समर्थक जीवहरू, सहयोगी जीवहरू, उहाँहरू पनि हामीसँग आबद्ध हुनुहुनेछ, हुनुपर्छ। यो टिम काम गर्ने टिम हो। कार्यक्रमको फर्मेट हेर्दा पनि तपाईँलाई अनौठो लाग्यो होला, होइन? अनौठो लाग्यो होला, त्यहीँ बसेको छ, को कहाँ हो, को केन्द्रको, को के मतलबै छैन, छ छैन है। यो सङ्गठनको सर्वोच्च नेता मै हो है, म तपाईँसँगै छु। ऊ त्यहाँ बस्न सक्छ अहिले, होइन? ऊ पर कुर्सी बोकी हिँडेको अहिले देख्दाखेरि अचम्म लाग्छ, होइन? त्यसो हुँदाखेरि हामी हाम्रो व्यवहारबाट फरक छ। हामी यो अर्थमा लोकतान्त्रिक छौँ। तपाईँ र म बिच कुनै पनि दूरी छैन। तपाईँ र म सेम, तपाईँ बराबर म, म बराबर तपाईँ हो। यो भावना हामीमा जागृत हुनु जरुरी छ। सानो एउटा कोठामा मात्रै बैठक राखेर 10-15 जनाले मात्रै चलाउँदा पनि हुन्थ्यो यो, तर त्यो गर्दैनौँ हामी। तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु, किनभने हामी एउटा यस्तो भारी उठाउँदैछौँ, यस्तो भारी उठाउँदैछौँ जसको वजन अत्यन्तै ठुलो वजन छ। त्यो वजन म एक्लै केही छोटो थोरै मान्छेले मात्रै होइन हामीले उठाउन सक्दैनौँ। त्यसले गर्दा त्यो भारी उठाउने टिम हामी बनाउँदैछौँ, काम गर्ने टिम हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी कस्ता मान्छे छौँ, नबोलिदिनु होला कोही पनि प्लिज, होइन? हामी कस्ता मान्छे छौँ भन्दाखेरि काम गर्ने तर लजाउने, काम चाहिँ गर्ने तर लजाउने, है। दाजु छोटो बोलिदिनु है। हामी काम चाहिँ गर्ने तर लजाउने। म धेरै त्यस्तै देख्छु, होइन? लजाउने अथवा नाम भन्न नलाउने टाइपको छ। त्यही हो नेपाली समाज, यही हो नेपाली आम जनताको मनोविज्ञान स्वभाव। यो देश बदमासहरूले बिगार्यो। किन बदमासले बिगार्यो भन्दाखेरि तपाईँ जस्तो सोझो मान्छे बोल्ने हिम्मत गर्नु भएन, तपाईँलाई लाज लागिरह्यो, तपाईँलाई हिचकिचाहट भइरहेको थियो, म त बोल्नु पनि आउँदैन, किन बोल्नु भन्ने खालको भएको कारणले सोझो मान्छे बोलेन, सज्जन मान्छे बोलेनन्, फटा मान्छे चण्डाल मान्छे मात्रै बोलिरह्यो। त्यस्तै फटा र चण्डालहरूले मात्रै यो देश दोहन गरिरह्यो। त्यसको नतिजा हामी पछि पर्यौँ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे लजाउने मान्छे होइन, अब हामी जस्तो काम गर्ने मान्छे लजाउनु हुँदैन, अब हामी चाहिँ अगाडि आउनुपर्छ भन्ने एउटा अभियान हो। यो समाजको समग्र सशक्तिकरणको अभियान है। त्यसो भएको कारणले त्यसरी तपाईँहरूले बुझ्नको लागि मैले अनुरोध गर्न चाहन्छु। धेरै लामो कुराहरू भन्न सकिन्छ, भन्नै पर्दा त धेरै लामो कुरा नभनौँ। हामी टिम बनाउँदैछौँ काम गर्ने, त्यो काम गर्ने टिममा तपाईँहरू आबद्ध अस्ति हुनु पाउनु भएन भन्ने गुनासोहरू पनि मैले अलिअलि सुन्दाखेरि चाहिँ फेरि त्यसलाई पुनः विस्तार गरौँ भनेर आज नामहरू लेखेका छौँ। हामी सबैजनाको सङ्गठन हो यो, सबैजनाको देश हो यो। त्यसो भएको कारणले खुलेर आउनुपर्छ। यहाँ पद ठुलो कुरो हुँदैन, पद ठुलो कुरो हुन्छ है, पद ठुलो कुरो हुँदैन। यहाँ हाम्रो बसाइले पनि देखायो होइन, यहाँ को चाहिँ हो त, यहाँ खोइ को हो, यहाँ विशिष्ट अतिथि को हो खोइ? अहिले म माइक लगेर ऊ पर पनि जान सक्छु, उताबाट पनि बोल्न सक्छु। पद ठुलो कुरो होइन। कति मान्छेलाई चाहिँ परम्परागत हिसाबले लागेको रहेछ पद ठुलो हो भन्ने लागेको होइन, पद ठुलो होइन, यहाँ देश ठुलो हो। पद होइन पौरख है, पौरख। पार्टी होइन देश बनाउन आएको मान्छे। हामी चुनाव लड्छौँ, त्यसले गर्दा मात्रै हामीले पार्टी भन्दाखेरि हुने हो क्या, तर हाम्रो अरूको जस्तो व्यवहार हुँदैन। हामी सबैले अँगाल्छौँ, किनभने यो देश धेरै पछि पर्यो, झगडा गरेको पनि धेरै पछि पर्यो, तेरो मेरो त जान्ने म जान्ने यस्तो उस्तो भनेको धेरै गर्यो। अब हामी सबैजनाले यो कुरा चाहिँ छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो गल्ती भएछ, धेरै पहिलादेखि हाम्रो गल्ती भएछ भनेर अब आत्मसमीक्षा गर्नुपर्छ। अब चाहिँ तपाईँ हामी मिल्नुपर्छ है। त्यो मिलेर काम गर्ने एउटा संस्कृतिको सुरुवात, श्रमको संस्कृति तपाईँ हामीले गरिरहेका छौँ। यो माइक पक्रेर यहाँ एक घन्टा बोल्ने मान्छे मात्रै जान्ने रहेछ भन्ने होइन, ऊ त्यहाँ पर बसिराख्ने मान्छे उत्तिकै जान्ने हो, मै जतिको जान्ने हो त्यो मान्छे है। त्यो पछाडि बस्ने मान्छे पनि यहाँ अगाडि बस्ने जत्तिकै हो, जत्तिकै हो, तलमाथि केही पनि छैन हाम्रो। किनभने देश बनाउने अभियानमा सबैजनाको भूमिका रहन्छ। त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। प्रशिक्षणको खाँचो छ, थुप्रै प्रशिक्षणको खाँचो छ। तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ मेरो त्यो भिडियोहरू मजाले सुन्ने गर्नुहोस्। मेरो फेसबुकको भिडियोहरू सुन्नुहुन्छ तपाईँहरूले? त्यहाँ मैले केही न केही मेसेज दिइराखेको हुन्छु। तर कति मान्छे चाहिँ अब के छन् भने अब हामीलाई विरोध गरेर बस्नेहरू पनि छन् होइन। उनीहरूलाई चाहिँ हाम्रो कमेन्टमा, हाम्रो स्टेटसमा अथवा भिडियोमा नराम्रो कमेन्ट गरे बापत केही पैसा पनि मिल्छ होला होइन। यो देशमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको कमिसनले पालित पोषित मान्छेहरूले मात्रै हाम्रो विरोध गर्ने, जसले चाहिँ तपाईँको यो देश बनोस् भनेर वर्षौं वर्ष कठोर परिश्रम श्रमदान गरिरहेको छ, उसको विरोध किन गर्नु पर्ने त? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेहरूले मात्रै हामीलाई मन पराउँदैन, यो देश बेचेर खाउँ भन्ने मान्छेले मात्रै हामीलाई मन पराउँदैन। तर यो देश बनाउनु पर्छ, पसिना बगाएर मेहनत गरेर फलाउनु फुलाउनु पर्छ भन्ने खालको मान्छेले हामी सबैजनालाई साथी सम्झन्छन् र उहाँहरू हामीसँग मिल्न आउनुहुन्छ है। जीवनमा दुईटा कुरा बन्न सकिन्छ, कि त अमृत कि त विष। तपाईँ हामी के बन्ने भन्ने कुरा हो। कि त हामी अमृत बन्न सक्छौँ होइन, कि त हामी विष बन्न सक्छौँ, कि त हामी झिँगा बन्न सक्छौँ, कि त मौरी बन्न सक्छौँ। हामी मौरी बन्ने कि झिँगा बन्ने, हामी विष बन्ने कि अमृत बन्ने भन्दा हामीले मौरी बन्ने बाटो रोजेका छौँ, हामीले अमृत बन्ने बाटो रोजेका छौँ है। हामी सधैँभरि मिलेर काम गरिरहनुपर्छ, निर्माण गरिरहनुपर्छ, उत्पादन गरिरहनुपर्छ, पसिना बगाइरहनुपर्छ। त्यो अभियानमा हामी छौँ। त्यति महान श्रमदाता हो तपाईँ। हामी सबैजना मौरी हो है। हामी फुलमा बस्छौँ, एउटा फुलदेखि अर्को फुलमा बस्छौँ, अर्को फुलदेखि अर्को फुलमा बस्छौँ र टाढा टाढा गएर तपाईँको चाहिँ फुलको रस लिएर यो देशमा है, मह बनाउने काम हामीले गर्नुपर्छ। म सम्पूर्ण युकेमा, हङकङमा, अमेरिकामा, अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण समर्थकजीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु अथवा सम्झन चाहन्छु। तपाईँहरूको साथ सहयोग र प्रोत्साहनले, तपाईँहरूको सल्लाह सुझावले, तपाईँहरूको समर्थनले गर्दाखेरि हामी एउटा विशाल अभियान सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। उहाँहरू टाढा टाढा गएर मौरीको रूपमा टाढा टाढा गएर फुलको रस लिएर होइन यो देशमा पठाउँदै हुनुहुन्छ। हामी त्यसको चाखा बनाउँदैछौँ। तपाईँ हामी मौरी बन्ने कि झिँगा? मौरी बन्नुपर्छ है। त्यो मौरीको हुल हो यो। मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन। म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, झिँगा बन्ने कोसिस नगर्नुहोस्। झिँगा जहिले पनि सिनोमा बसिरहेको हुन्छ, कि त तपाईँको चाहिँ होइन दिशामा, कि त पिसाबमा, कि त घिनलाग्दो तपाईँको चाहिँ दुर्गन्धमा बसिरहेको हुन्छ र त्यसले जहिले पनि रोग मात्रै सारिरहेको हुन्छ। त्यस्तो बन्नु हुँदैन, जीवनको नाश गर्नु हुँदैन। दुई दिनको जीवन हामीलाई प्राप्त छ। प्रकृतिले दियो, ईश्वरले दियो, भगवानले दियो, या माङले दियो, या अल्लाहले दियो, या परमेश्वरले दियो, जसले दियोस्, जेसुकै बिलिभ गरौँ, हामी दुई दिनको जीवन हामीले पाएका छौँ। त्यो दुई दिनको जीवनमा हामी झिँगा बन्नु हुँदैन, हामी बन्ने हो मौरी। हामी अमृत बन्नुपर्छ, विष बन्नु हुँदैन। त्यो अमृत बन्ने प्रोसेस हो यो श्रम संस्कृति। मैले बारम्बार भनिरहेको छु, यो श्रम संस्कृतिको उद्देश्य थुप्रै हुन सक्छन्, तर यति बुझौँ, अल्छी मान्छेलाई पौरखी बनाउँछ श्रम संस्कृतिले, बेइमान मान्छेलाई इमान्दार बनाउँछ र यो देश बिर्सेर देशको वास्ता नगर्ने, पेटको मात्रै वास्ता गर्ने मान्छेलाई यो देशको चिन्तन गर्ने होइन चासो लिने देशभक्त बनाउँछ। तिनवटा परिवर्तन हामी देख्न सक्छौँ। त्यो तपाईँको जीवनमा देखिन्छ है। तपाईँहरू हामीसँग जोडिएर 3 महिना मात्रै श्रमदान गर्नुहोस्, तपाईँको जीवनमा खुद तपाईँ महसुस गर्नुहुन्छ त्यो है। नबोल्नु भाइ, एकछिन शान्त भएर सुन्नु होला प्लिज। तपाईँको आफ्नो जीवनमा त्यो परिवर्तन तपाईँ देख्नुहुन्छ है, र तपाईँले जसलाई तपाईँको चाहिँ प्रेरित गर्नुहुन्छ उहाँको जीवनमा त्यो परिवर्तन देखिन्छ, तपाईँलाई अनुसरण गर्ने मान्छेहरूको जीवनमा त्यो परिवर्तन देखिन्छ। यो जीवन परिवर्तन गर्ने एउटा प्रोसेस पनि हो। चुनाव आउने रहेछ, अनि चुनावमा भोट मागेर होइन चुनाव जितेर सत्तामा पुग्ने रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृति भनेको जराबाट गइराखेको छ। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ, हामी यो देशलाई तपाईँको चाहिँ समृद्धितर्फ लैजान्छौँ, लैजान्छौँ, त्यो कसम खाएर निस्केको मान्छे, चान्चुने मान्छे होइन। श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। तिमी नै हौ नयाँ युग ल्याउने, तिमी नै हौ नयाँ युग ल्याउने, यो देश बनाउने, देश बचाउने। त्यो श्रमदाता हो तपाईँ है। नबिर्सिनुहोस्, कहिले पनि नबिर्सिनुहोस्। अरूले तपाईँलाई के भन्छ वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, मेरो आफ्नो देश बनाउनु छ, हाम्रो आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। यो चिजहरूलाई तपाईँले मनमा लिनुपर्छ। देशको माया लाग्दैन भने श्रमदाता बन्न सक्नुहुन्न तपाईँ। तपाईँ श्रमदाता बन्नुहुन्न भने तपाईँलाई देशको माया लाग्दैन। यो दुईटा कुरा पारस्परिक सम्बन्धित कुराहरू। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ वर्षौँ वर्षौँ। यहाँ थुप्रैजना, एकजनाको मात्रै नाम लिएर हुँदैन मैले है। हामीले गफ सुनेर आएको 80 वर्ष भयो, 70 वर्ष भयो, भाषणले देश बन्ने रहेछ त बन्दैन रहेछ, भाषणले देश बन्दैन रहेछ। त्यसो भएको कारणले हामी भाषणमा होइन श्रमदानमा विश्वास गर्छौँ है। त्यो श्रमदानमा विश्वास गर्ने श्रमदाता हो।
र हामी आज जे गर्दैछौँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो टिममा जे जति हुनुहुन्छ हाम्रो श्रम गर्ने दिदीबहिनी दाजुभाइ सबै उहाँहरूलाई चाहिँ हामी श्रम संस्कृतिको महाअभियानमा आधिकारिक रूपमा जोड्दैछौँ। तपाईँहरूले नाम टिपाउनु भएको छैन भने अझै पनि समय छ, नाम टिपाउनुहोस् है, टिपाउनुहोस्। र मलाई लाग्छ यहाँ सयौँको सङ्ख्यामा नाम आइसकेको छ। अस्ति मात्रै हामीले 133 जनाको समिति बनाएको थियौँ, त्यसमा अझै हामी थप्छौँ। बृहत बृहत टिम बन्नेछ हाम्रो। सानो परिवार सुखी परिवार होइन, ठुलो परिवार रमाइलो परिवार बनाउँदैछ। त्यो रमाइलो परिवारको सदस्यहरू तपाईँहरू हुनुहुन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदाता हौँ होइन, हामीले नै यो देश बनाउनुपर्छ, हामीले नै यो देश बचाउनुपर्छ। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँको खाँचो छ है। जसरी यो घरको तपाईँको छ नि यो घरको भित्ता बन्नका लागि एउटै मात्रै इँटाले बनेको छैन, त्यसै गरी यो घरको भित्ताको एउटा इँटा हो, तपाईँ यसरी बुझ्नुहोस्। तपाईँ रहनु भएन भने त्यो भित्तामा कुवाल पर्छ, अरू इँटाहरू पनि भत्किँदै जान्छ है। यसरी बुझ्नुहोस्, हामी सबै मिलेर यो देश बनाउनुपर्छ। तिमीले बनाऊ म हेर्छु भन्ने होइन, तिमीले बनाउन त म हेर्छु भन्ने होइन। हाम्रो यो श्रम संस्कृतिले, श्रमदानको अभियानले होइन कत्रो ठुलो रूप लिइसकेको छ, तपाईँहरूलाई थाहा छ। यही डाँडा परतिर यहाँ म सानो एउटा डाँडा चुरे के अरे डाँडा छ, त्यसको परतिर को एउटा सानो खोल्सा, पकुवा खोल्साबाट सुरु भएको, खोल्साबाट सुरु भएको श्रमदान है आज देशभर तपाईँको चाहिँ चलिराखेको छ एउटा महाअभियानको रूपमा। यो देशलाई बनाउने, बदल्ने, पक्का बनाइ छाड्ने, यो देशलाई तपाईँको चाहिँ स्वाधीन बनाइ छाड्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। हामीलाई यहाँसम्म आउँदाखेरि थुप्रै खालको तपाईँको चाहिँ अपमान जन्य नामहरू दिएर बोलाइयो होइन, ढुङ्गे भनियो, तपाईँको चाहिँ के के भनियो, जङ्गली भनियो, बौला भनियो, के के भनियो। तर ती सम्पूर्ण कुरालाई हामीले व्यवस्था गरेर हामीले आज यो देशको सामाजिक मनोविज्ञान नै परिवर्तन गर्ने गरेको, यो चान्चुने कुरा होइन। मान्छेको बानी परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि छैन है। एउटा बिग्रिएको मान्छेलाई उसको बानीमा चेन्ज लिएर सपार्नु जतिको ठुलो, उसलाई लुगा किनिदिनु, उसलाई बाइक किनिदिनु, उसलाई ल्यापटप किनिदिनु, मोबाइल किनिदिनु भनेको त्यो तपाईँको चाहिँ त्यत्रो ठुलो होइन। उसको आनी बानीमा परिवर्तन ल्याउनु त्यो ठुलो कुरो हो। त्यसले गर्दाखेरि मनोवैज्ञानिक परिवर्तनको लागि जुन श्रम संस्कृतिले आज योगदान गरिरहेको छ यो अतुलनीय छ। त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गरेको हो, त्यो हामी मैले मात्रै गरेको होइन है, त्यो तपाईँ हामी सबै मिलेर गरेको हो। र जे हामी गर्न खोजिरहेका छौँ त्यो पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, किनभने हामी सबैको हो यो देश है, हामी सबैले बनाउनेछौँ यो देश मिलेर, त्यो भन्न चाहन्छु। हामी एउटा टिम बनाइरहेका छौँ होइन। यहाँ उपस्थित सम्पूर्ण हाजिर गर्नुहुने र तपाईँहरू सबैजना हाम्रो श्रमदाता हुनुहुन्छ। भोलि सदस्यताको कुरा पनि हामी सबै वितरण गर्छौँ। नहिचकिचाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो है। नलजाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। नडराइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। त्यो चिज छ, म त्यो भन्न चाहन्छु। हामी सबै आबद्ध भएका छौँ र हाम्रो काम गर्ने टिम, यो काम गर्ने टिम हो होइन, काम गर्ने टिम। श्रमबार यहाँहरू सबैजना प्रत्येक श्रमबार भ्याउनुहुन्न होला, तर महिनामा एक दिन तपाईँले भ्याउनुपर्छ। हप्तामा एक दिन भ्याएको भए त त्यति राम्रो, होइन भने पनि महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। हामी नगर समितिमा जति हामी कमिटेड छौँ, उहाँ के अरे उहाँहरूलाई म भन्न चाहन्छु, हामी महिनामा ए हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको है। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर सबै कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको चाहिँ श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ तपाईँले है। र झिँगाबाट हामी मौरी, यदि झिँगा स्वरूपमै हामी छौँ भने पनि अब मौरीको स्वरूपमा हामी रूपान्तरण हुनुपर्छ र मौरी भएर यो देशमा हैन महै मह रसै रस है त्यो बनाउन सक्नुपर्छ। त्यस्तो देश बनाउँ हामीले। तपाईँ हामीमा ठुलो अहङ्कारहरू छ, कतिले भनेको होला, सोचिरहेको होला, मिडिया मार्फत म भन्न चाहेको, म त यो पार्टीको यत्रो ठुलो नेता, कहाँ उसको कुरा सुन्छु र भनिराखेको होला। कतिले भनिराखेको होला, ए म त अर्बपति करोडपति, दुई चारवटा घर मेरो छ होइन, म त धनी मान्छे, यस्तोको कुरा सुन्छु भनिरहेको होला। कतिले भनिरहेको होला, म त थुप्रो अध्ययन गरेको छु, यस्तोको कुरा सुन्छु भनिरहेको होला है। यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रा के हो त भन्दाखेरि फोस्रो, खोक्रो दम्बहरू हुन्। ती दम्बले हामीलाई एक ठाउँमा आउन दिँदैन है, एक ठाउँमा आउन दिँदैन। धेरैले यहाँ के अरे तपाईँको चाहिँ आउनेहरूले भनिराख्नु भएको होला, म त यो पार्टीको यस्तो छोडिदिनुहोस्, त्यस्तो देखेँ मैले थुप्रो, हामी देख्यौँ। 70-70 वर्ष 80-80 वर्ष भइसक्यो, अब अझै फेरि 20 वर्ष पर्खेर 100 वर्ष पुऱ्याउनु हामीले है, कति पर्खिने? गर्दैनन्, अरूले गर्दैनन्, तपाईँ हामीले गर्छौँ, श्रम संस्कृतिले गर्छ। गर्दैन नै, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई होइन, 80 वर्ष हेरिसक्यौँ, अब फेरि 20 वर्ष पर्खौँ न भनेर जोबन ढल्काउने काम नगरौँ। यो देशमा वास्तविक लोकतन्त्रको उदय हामी गराउँछौँ। हाम्रो यो आजको बसाइ पनि लोकतान्त्रिक बसाइ हो। यहाँ हाम्रो केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, उठिदिनुहोस् त है, हो बस्नुहोस् त त्यहाँ। उहाँको अघिल्तिर बसिराख्नु भएको छ दिदीबहिनी, जो चाहिँ तपाईँको चाहिँ हाम्रो श्रमदाता मात्रै हुनुहुन्छ। यदि अरू जस्तो हो भएदेखि माथि हुन्छ हाम्रो आसन होइन, अरू तल तल। हामी बोलीले होइन, व्यवहारले लोकतन्त्र देखाउँछौँ। हाम्रो विचारले ठाउँ लिएको बेला एउटा सिङ्गल मान्छे, स्वतन्त्र मान्छे जो जुन पार्टी बिनाको होस्, उसलाई पनि यो देशमा न्याय मिल्छ। तर यो देशमा अहिलेको स्थिति त्यो छैन। तपाईँ ठुलो पार्टीको ठुलो नेताको मान्छे हुनुभयो भने अथवा ठुलो नेता हुनुभयो भने तपाईँले मान्छे मार्दा पनि तपाईँलाई के जस्तो हुँदैन। तर तपाईँ एउटा स्वतन्त्र हुनुहोस्, भोक लागेर रन्थनिएको बेलामा होइन, एउटा यसो चाहिँ नि होइन बारीमा एउटा मेवा देख्यो, त्यो मेवा टिपेर तपाईँले खाएर तपाईँको ज्यान बचाएको मात्रै होस्, तपाईँको त्यो मेवा चोरेको चोरीको केसमा तपाईँलाई जेल हुन सक्छ। त्यस्तो अन्यायपूर्ण देश हो यो। यो देशमा न न्याय छ, न रोजगारी छ, न उत्पादन छ, न तपाईँको चाहिँ विकास निर्माण छ, केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुरालाई स्थापित गर्ने जिम्मेवारी श्रम संस्कृति महाअभियानले लिनुपर्छ। तपाईँलाई लाग्छ न्याय छ भन्ने छैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरू हामी अब बिस्तारै बनाउनुपर्छ। त्यसका लागि हामीमा राजनीतिक चेतना हुनु जरुरी छ। श्रम मात्रै गरेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम, तपाईँ श्रमदाता नम्बर 1 श्रमदाता हो, मलाई थाहा छ। मभन्दा ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ, मभन्दा धेरै खट्नुहुन्छ, मभन्दा धेरै पसिना चुहाउनुहुन्छ मातृभूमिमा, तर त्यतिले मात्रै पुग्दैन। अब श्रमदाताले देशको राजनीति बुझ्नुपर्छ है, राजनीति बुझ्नुपर्छ।
कसले हामीलाई कहाँ घुमाउँदैछ, कसले हामीलाई कहाँ फसाउन खोज्दैछ, कसले हामीलाई कसरी परिचालित गरिराखेको छ, कसले हामीलाई किन्दैछ, कसले हामीलाई कहाँ बेच्दैछ, हामी कहाँ गएर नाश भयौँ, हामी कहाँ गएर के भयौँ भन्ने कुराको चेत पनि अब हामीले जनस्तरमा फैलाउनुपर्छ। त्यसका लागि तपाईँ हामी सचेत बन्नुपर्छ है। जानेको कुरा बोल्नुहोस्, नलजाउनुहोस् है। हामी लजाएर पनि पछि पर्यौँ, हामी डराएर पनि पछि पर्यौँ, हामी हिचकिचाएर पनि पछि पर्यौँ। अब हामी हिचकिचाउँदैनौँ, यस्तो देश बनाउनुपर्छ। अहिले भर्खरै भएको जेनजीको आन्दोलनलाई हामीले कस्तो तरिकाले हेरिराखेका छौँ है, त्यस पछाडि बनेको सरकारले के गरिराखेको छ, यी विषयहरूमा पनि हामीले बुझ्न जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना, मसिना पुस्ता पनि आउनु भएको छ, भाइ भतिजाहरू सबैजनाले यो बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु। अरू कुरा के भन्ने होला, कुरा त थुप्रै छन् भन्दाखेरि होइन, रात पर्छ फेरि बिहान हुन्छ, फेरि रात पर्छ, कुरा सकिँदैन। र त्यस्तो एउटा टिम जुन टिमले धरान उपमहानगरपालिकाभित्र विशेष गरी र धरान उपमहानगरपालिकाको आसपासका पालिकाहरूमा साथै गाउँघरमा जहाँ पनि एउटा चेतनाको लहर फैलाउने दीपहरू बल्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो अङ्कित होइन प्रिन्ट भएको टी सर्ट दिएको छु। त्यो दिनुको कारण भनेको के हो थाहा छ? तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ, तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ भनेर दिएको है। अन्यायको विरुद्धमा निडर भएर बोल्नुहोस्, स्पष्ट साथ बोल्नुहोस्, पारदर्शी जीवन जिउनुहोस्, मेहनत गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, पेटको लागि मात्र होइन देशको लागि पनि बाँच्नुहोस् भनेर तपाईँहरूलाई मैले है टी सर्ट दिएको छु। त्यो टी सर्टलाई तपाईँहरूले ससम्मान धारण गर्नुपर्छ। अब तपाईँ पनि बन्नुपर्छ हर्क साम्पाङ जस्तो। म तपाईँ जस्तो बन्छु, तपाईँ म जस्तो बन्नुहोस्, त्यो चिज त्यो भन्न चाहन्छु। बन्ने हो? हो, त्यो चिज त्यति भन्न चाहन्छु। र अब हामी यो समितिमा हामीलाई यो हाम्रो नगरको टिममा थुप्रै थुप्रै मानिसहरू जोडिन चाहनु भएको छ। अस्ति धेरै त्यो अनियन्त्रित किसिमकै एउटा भिड भएको कारणले व्यवस्थित हुन सकेन र धेरै मानिसहरू छुट्नु भएको कारणले गर्दाखेरि पनि त्यसलाई मेकअप गरौँ भनेर हामी आज यहाँ भेला जम्मा भएका छौँ। र स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी नगर सभामा नगर समितिमा welcome गर्न चाहन्छौँ। एकचोटि ताली बजाउनुपर्छ होला होइन। र अब हामी स्वतन्त्र दिदीबहिनी भन्ने समूहलाई श्रम संस्कृति दिदीबहिनी भनेर आजको दिनदेखि भन्नेछौँ। सबैजनाले ताली बजाएर अनुमोदन गरिदिनु होला। श्रम संस्कृति दिदीबहिनी, श्रमको संस्कृति फैलाउने दिदीबहिनी, मिलेर सबैलाई श्रममा जोड्ने दिदीबहिनी। स्वतन्त्र नागरिक समाज भनेका छौँ होइन, त्यसलाई पनि आजकै दिनदेखि विघटन भएको म जानकारी गराउन चाहन्छु। ताली बजाएर अनुमोदन गरौँ। स्वतन्त्र नागरिक समाज आजदेखि रहँदैन धरानमा होइन, त्यसको बदलामा हामी अन्य केही नै गठन गर्नेछौँ, किनभने त्यहाँका सबैजना हामी स्वतन्त्र के अरे श्रम संस्कृतिमा आइसक्यौँ, त्यो राखिरहनु पर्ने आवश्यकता छैन। क्युआरटी टिमलाई धन्यवाद दिन चाहन्छु म। सबैजनाले ताली बजाएर क्युआरटी टिम र ज्ञान सागर लगायतका मित्रहरूलाई धन्यवाद दिउँ। र